यो वर्षको दशैँ बिदा अघिल्लो वर्षभन्दा कम छ। 7 दिनबाट घटाएर बिदा 5 दिनमा झारिएको छ। छोटो बिदामा कति र कस्ता किताब पढ्न सकिएला त? दशैंको बिदा सदुपयोग गर्न दुईवटा किताब किनिसकेका मदन पुरस्कार विजेता अमर न्यौपाने।
रामलालजीको सखी उपन्यास र रमेश साइनको निबन्ध छुटेका अनुहार, संस्मरणात्मक निबन्ध हो यो। यी दुईटा किताब मैले झोलामा हालेर घर जान्छु है। अनि यी दुईटा किताब चाहिँ मेरो पढ्ने लक्ष्य छ। यी दुईटाभन्दा भ्याउँदा पनि भ्याउँदिनँ, मलाई मुस्किलले यो दुईटा भ्याउन नि मलाई गाह्रो हुन्छ होला।
पढेर मनन गर्नुभन्दा यति पढे उति पढे भनेर धेरै हल्ला गरिन्छ। कोहीले त फेसबुक तथा ट्विटरमा किताबको तस्बिर र लिस्ट नै पोस्ट गरेर आफूलाई अध्ययनशिल देखाउन खोजिरहेका छन्। सामाजिक सञ्जालमा हल्ला गर्नु र अध्ययन गर्नु फरक ठान्नुहुन्छ प्राध्यापक डाक्टर अभि सुवेदी।
साह्रै छोटो बिदा भयो, त्यसकारण यसमा व्यवस्था गर्नै गाह्रो पाठकलाई। पढिन्छन् कि पढिँदैन, उत्पादन हुन्छन्। किनभने बाहिर बाहिर जहाँ गए पनि एक अँगालो किताब दिनुहुन्छ उहाँहरूले नि। धेरै लिस्ट गर्नेलाई पत्याउँदिनँ म, किनभने मैले एक दुई पटक यसो अन्तर्वार्तामा भनेको छु, हट्टेरी यो त ठिक भएन भने पछि थाहा पाएँ एक दुईवटा किताब मन परेर पढ्छु भनेको किताब पनि पढ्दैछु भनेको छु।
कोही कोही लेखकहरू एकै चरणमा 4-5 किताब पनि पढेको दाबी गर्छन्। जुन किताबले तान्छ त्यो किताब नै छिटो सकिन्छ। कसैलाई किताब पढ्नको लागि दशैँ बिदा नै चाहिँदैन। त्यही भएर नै हुन सक्छ बुकाहोलिक्सी सञ्चालक सगुना शाहको झोलामा कहिल्यै किताब छुट्दैनन्।
5 दिनमा कति किताब पढ्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा फास्ट रिडरको लागि मेबी दुईवटा किताब होला है, नभए चाहिँ म्याक्सिमम् एउटा किताब पढ्न सक्छ होला। मलाई चाहिँ के लाग्छ भन्दाखेरि किताब पढ्ने भनेको कुनै बिदा कुरेर पढ्ने कुरा होइन, किनभने म आफै पनि किताब हर बखत बोकिरहन्छु। त्यो कारणले गर्दाखेरि किताबलाई चाहिँ छुट्टीको लागि चाहिँ यो टाइम छुट्याएर अब म यति पढौँला भन्ने चाहिँ मलाई खासै लाग्दैन।
पढ्न रुचि भएकाहरू फुर्सद पाउने बित्तिकै हातमा किताब लिएर अध्ययन गर्न थाल्छन् र छोटो बिदामा केही किताब पनि पढिहाल्छन्। नियमित पाठकलाई भन्दा विद्यार्थीका लागि दशैँ बिदाले कोर्सभन्दा बाहिरको किताब पढ्न ठूलो सहयोग पुर्याउँछ। लेखकहरू चाहिँ घरायसी भेटघाटले पढ्ने समय कम पाउँछन्। प्राध्यापक राम लोहनी।
केही व्यक्तिहरू यति पढेँ भन्ने लिस्ट निकाल्ने हुन्छन्। अब केही व्यक्तिहरू चाहिँ यो पढ्नु नपढ्नु भनेर रेकमेन्ड गर्ने खालका प्रवृत्ति नै हुन्छन्। मलाई चाहिँ त्यो दुवै प्रवृत्ति चाहिँ अलि अति जस्तो लाग्छ। एउटा त कस्तो भने फेस्टिभल टाइममा घरमा कसलाई फुर्सद हुन्छ कि चाहिँ घरका अरू सदस्यहरूले सबै काम गरिदिन्छन् र उनीहरूलाई चाहिँ फुर्सद हुन्छ कि? यदि घरको चाडबाड सबैको लागि हो भने त प्रत्येक व्यक्ति सहभागी हुने हो भने त सबैले उत्तिकै काम गर्नुपर्ने हुन्छ।
चाडपर्वहरूमा जुरेको छोटो बिदा नयाँ किताब पढ्ने अवसर पनि हो। त्यसैले चाडपर्वलाई जुवा तास खेल्ने र रक्सीमा रमाउनुको पर्यायवाचीको रूपमा लिनुभन्दा पनि मनपर्ने किताब पढ्ने विकल्पको रूपमा लिन सकिन्छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा राज सरगमको रिपोर्ट।